दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली कांग्रेसका नेताहरूलाई लज्जाबोध हुन्छ कि हुँदैन होला? हिजो नेपाली कांग्रेसका नेताहरूको बैठकले एउटा निष्कर्ष लिएको छ। सरकार र सभामुखको कारणले गर्दा गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न पाएनन्। यो निष्कर्ष नेपाली कांग्रेसको बैठकले लियो। यस्तो जगहँसाई गराउने खालको निष्कर्ष नेपाली कांग्रेसको निम्ति सुहाउने हो कि होइन? कसको कारणले गर्दा गृहमन्त्री रवि लामिछानेले संसदको रोस्ट्रममा बोल्न पाइरहेका छैनन्? यो नेपालका जनतालाई मात्र होइन, सारा संसारलाई, जसले नेपालको राजनीति बारेमा सामान्य रूपमा चासो राख्छ, उसले जानकारी पाइरहेको कुरा हो। बारम्बार नेपाली कांग्रेसले संसद अवरोध गरिरहेको छ। कारण गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिनको लागि, अथवा गृहमन्त्री रवि लामिछाने बारेमा सहकारी प्रकरणमा उठिरहेको प्रसङ्गमा छानबिन समिति संसदबाटै गठन नगरेसम्म बोल्न नदिने भन्ने नेपाली कांग्रेसको एकातिर निष्कर्ष छँदैछ। तर त्यो आफ्नो निष्कर्ष त्यो बाहिर सार्वजनिक गरिरहेको छ। संसदमा नेपाली कांग्रेसका सांसदहरूले यही निष्कर्षलाई सार्वजनिक गरिरहेका छन्, बोलिरहेका छन्। छानबिन समिति गठन नभएसम्म हामी संसद अवरोध गरिरहन्छौँ भनिरहेका छन्। तर बैठकमा निष्कर्ष के निकाले? सरकार र सभामुखको कारणले गर्दा गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न पाएनन्। उता रवि लामिछानेले हिजै सार्वजनिक गरिदिए, छानबिन समिति बनाऊ, छानबिन गर, मेरो बारेमा छानबिन गर, तर कमसेकम मलाई बोल्न त देऊ। छानबिन नगर मैले भनेको छैन, छानबिन गर, तर मलाई बोल्न त देऊ। म माथि तिमीहरूले लगाइरहेको अभियोग बारेमा मेरो मनमा के छन् त कुरा, म के भन्न चाहन्छु यो भन्न देऊ। यो लोकतन्त्र हो, लोकतन्त्रमा बोल्न पाउनुपर्छ, आफ्नो कुरा राख्न पाउनुपर्छ। लोकतान्त्रिक चरित्र यदि तिमीहरूमा छ भने मलाई बोल्न देऊ, संसदीय छानबिन समिति बनाऊ। हिजो चितवनमा पुगेर पत्रकारहरूमाझ रवि लामिछानेले यो अभिव्यक्ति दिनुभएको छ। अब नेपाली कांग्रेसले के गर्ने त? लाज मान्ने कि नमान्ने, कि लाज पचाइरहने? 28 गतेको दिन निकै महत्त्वपूर्ण दिन थियो। संसदको बैठक बोलाइएको दिन, बजेट अधिवेशनको लागि संसदको बैठक बोलाइएको दिन, त्यसमा पनि यही वैशाख 16 र 17 गते विश्वका धेरै मुलुकका लगानीकर्ताहरू उपस्थित भएका थिए नेपालमा। त्यो बेला सरकारले एउटा अध्यादेश जारी गरेको थियो। त्यो अध्यादेशलाई संसद प्रारम्भ भएकै दिन दर्ता गरिनु पर्थ्यो। त्यो दर्ता समेत गर्न अवरोध गर्यो नेपाली कांग्रेसले। त्यो अध्यादेशले के भनेको थियो? त्यो अध्यादेशले विश्वका धेरै व्यापारीहरूलाई नेपालमा लगानी गर्नको निम्ति बाटो खोलेको थियो। त्यो नेपाली कांग्रेसकै नेताहरूको समेत सहमतिमा बाटो खोलिएको थियो। त्यसलाई संसदीय पद्धतिमा प्रवेश गराउन नेपाली कांग्रेसको अवरोधको कारणले गर्दा पाइएन। सरकार वञ्चित रह्यो त्यो अधिकारबाट। यसले देशमा संवैधानिक सङ्कटको वातावरण पनि विकसित भइरहेको छ। अब विदेशीहरूका सामु लगानीकर्ता भनेर जसलाई बोलाइयो देशमा, उनीहरूको सामु नेपालले अनुहार कसरी देखाउने, के देखाउने? गम्भीर र जटिल परिस्थितिको सृजना कसले गर्यो? नेपाली कांग्रेसले गर्यो। देशमा संवैधानिक जटिलता सिर्जना हुनु भनेको के हो? संविधान ढल्न सक्छ, संविधान रद्दीको टोकरीमा जान सक्छ। जुनसुकै किसिमका अस्तव्यस्तता सिर्जना हुनु भनेको देश अराजकतामा भासिने गतिविधि हो। देश अराजकतामा गयो भने, देश अराजकतामा भासियो भने परिणाम के हुन्छ? गणतन्त्रको माला जपेर बस्छन् नेपाली जनता। के नेपाली कांग्रेसले गणतन्त्र ढाल्न खोजेको हो? गणतन्त्रको विरुद्ध आफूलाई प्रस्तुत गर्न खोजेको हो? यो प्रश्न नेपाली कांग्रेसमाथि अहिलेको अवस्थामा उठ्छ। अहिलेको गणतान्त्रिक व्यवस्था अभ्यासकै क्रममा छ। नेपाली जनताले अझै यसलाई हृदयबाट अपनत्व बोध गर्न सकिरहेका छैनन्। यो व्यवस्थाले जनताका लागि केही दिन सकेन, जनताका समस्यालाई यो व्यवस्थाले सम्बोधन गर्न सकेन। यो व्यवस्था मार्फत कुनै पनि राजनीतिक दलको नेता सरकारको नेतृत्वमा पुगे पनि त्यो नेताले जनताका आवश्यकतालाई सम्बोधन गर्न सकेन र देशको राष्ट्रिय स्वाधीनता पनि शिर ठाडो गराउन लायकको राख्न सकेन। त्यसकारण यो व्यवस्थाको विकल्प खोज्नुपर्छ भन्ने जनताको भावना बारम्बार प्रकट भइरहेको छ, सडकबाट भइरहेको छ, सदनमै पनि आवाज उठाइरहेका छन् विभिन्न राजनीतिक दलका नेताहरूले। यसले के सङ्केत गरिरहेको छ? गणतन्त्र खतरामा छ, गणतन्त्रलाई जगबलियो बनाउन जरुरी छ भन्ने सन्देश गणतन्त्रवादी राजनीतिक दलका नेताहरूलाई मिल्नुपर्ने हो। तर सबैभन्दा बढी यो सन्देश नेपाली कांग्रेसका नेताहरूलाई मिल्नुपर्ने हो। के नेपाली कांग्रेसका नेताहरूलाई गणतन्त्र नचाहिएकै हो, विकल्प चाहिएकै हो, अथवा नेपाली कांग्रेस प्रतिगमनको यात्रातिरै ओह्रालो लाग्न चाहेको हो? उसका गतिविधिहरूले त सङ्केत यही गरिरहेका छन्। नेपाली कांग्रेस प्रतिगमनको यात्रामा ओह्रालो लागिरहेको छ, उसलाई अब यो गणतन्त्रको आवश्यकता महसुस भइरहेको छैन। राजतन्त्रकाल थियो, चाहे संवैधानिक राजतन्त्रकाल, चाहे त्यसपछि राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएको सक्रिय राजतन्त्रकाल भनौँ, ती राजतन्त्रकालमा भ्रष्टाचारको अभियोगमा नेपाली कांग्रेसका नेताहरू निशानामा परेका थिए। हामी सबैलाई जानकारी भएको विषय हो, मैले धेरै पटक चर्चा पनि गरिसकेको छु। नेपाली कांग्रेसका धेरै नेताहरू राजतन्त्रकालमा भ्रष्टाचारमा डामिएका छन्, दण्डित भएका छन्, जेल भोगेका छन्। आज वाम बाहुल्यको सरकार छ, नयाँ राजनीतिक क्षितिजमा उदाएको केही गरौँ भनेर हुटहुटी पालेका युवा पंक्तिहरूको लामबद्ध भएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्तामा रहेको छ। यो बेलामा यो सरकारको सबैभन्दा मुख्य निशाना भनेको भ्रष्टाचार विरुद्ध नै लक्षित छ। तर भ्रष्टाचार विरुद्ध आक्रामक कारबाहीमा जब सरकार अगाडि बढ्न थाल्छ, जम्मै भ्रष्टाचारी अनुहारहरू नेपाली कांग्रेसका नेताहरू देखिन्छन्। नेपाली कांग्रेसका नेताहरू जब भ्रष्टाचारको निशानामा पर्न थाल्छन्, त्यो बेला नेपाली कांग्रेसका नेताहरूमा छटपटी पैदा हुन्छ। यो गणतन्त्र किन चाहियो त? उनीहरूको सोचाइमा यो भावना विकसित हुन पुग्छ। राजतन्त्रले पनि नेपाली कांग्रेसलाई नै भ्रष्टाचारी ठहर गर्छ, गणतन्त्रले पनि नेपाली कांग्रेसकै नेताहरूलाई भ्रष्टाचारी ठहर गर्छ, भ्रष्टाचारीकै रूपमा दण्डित गर्न खोज्छ भने नेपाली कांग्रेस अब कहाँ अटाउने? गणतन्त्र पनि फापेन, राजतन्त्र पनि फापेन नेपाली कांग्रेसलाई। त्यसकारण नेपाली कांग्रेसले राजनीतिबाट सन्यास लिने अब यो परिस्थितिको सिर्जना भइरहेको छ। अहिले रवि लामिछानेका विरुद्धमा संसदभित्र छानबिन समिति गठन गरौँ भन्ने प्रसङ्गले निकै चर्को बहस ल्याइरहेको छ। संसदभित्र कतिवटा विषयमा छानबिन समितिहरू बने, कुनै पनि विषयमा गरिएको छानबिनबाट कुनै व्यक्ति उप लगाइएका दोष आरोपहरू प्रमाणित भएका छन् कि छैनन् अहिलेसम्म? पूर्व अर्थमन्त्री जनार्दन शर्मा, जसको राजीनामाको निम्ति तत्कालीन अवस्थामा प्रमुख प्रतिपक्षी नेकपा एमाले बारम्बार संसद अवरोध गरेको थियो, पछि संसदीय छानबिन समिति बन्यो, तर जनार्दन शर्मालाई चोख्याउने मात्र काम भयो। जनार्दन शर्माले तत्कालीन अवस्थामा कर निर्धारण गर्नको लागि अर्थ मन्त्रालयले आयोजना गरेको बैठकमा बिचौलियालाई बोलाएका थिए कि थिएनन्? बिचौलियाको त्यहाँ प्रवेश भएको थियो कि थिएन? थियो भन्ने कुरा सबैलाई जानकारी छ। तर छानबिन समितिले सीसी क्यामेरा फुटेज गायब गराएको निष्कर्ष निकाल्यो। फाइदा के भयो त? केही पनि भएन। व्हाइट बडी विमान खरिद प्रकरणमा सार्वजनिक लेखा समितिले तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारबाट 4 देखि 6 अर्बसम्मको अङ्क हिनामिना भएको भन्ने ठहर गरेको थियो।
संसदको सार्वजनिक लेखा समिति हो, त्यो ठहर भएको निर्णय खोइ त कार्यान्वयन भएको किन भएन? यी प्रश्नहरू जटिल रूपमा उठ्नु पर्दछ। संसदभित्र उठाउनु पर्ने आवाज यी पनि हुन्। यी बाहेक जनताका समस्याहरू के हुन्, संसदमा उठ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण विषय हुन्। अध्यादेश जारी भएको छ, त्यो अध्यादेश संसदमा प्रवेश गरेर सांसदहरूले त्यो अध्यादेश बारेमा छलफल गर्नुपर्ने महत्त्वपूर्ण कार्यक्रम रहनु पर्दथ्यो। अध्यादेशले ठुला ठुला जमिनदारहरूलाई उद्योगहरूको नाममा आफ्ना जग्गा जमिन लुकाएर सम्पन्नताको सिँढी चढिरहेका व्यक्तिहरूलाई जग्गा जमिन बेचबिखन गर्ने आधार खुला गरेको थियो। त्यो आम नेपाली जनताको निम्ति निश्चय पनि खुसीको कुरा होइन, त्यो दुखद पक्ष हो। राजा महेन्द्रले मोहियानी हक लागू गरेर, जग्गामा हदबन्दी लागू गरेर विभिन्न व्यक्तिहरूले त्यो हदबन्दीबाट बच्नको निम्ति उद्योगको नाममा जग्गा लुकाएका थिए। ती उद्योगको नाममा जग्गा लुकाएका जमिनदारहरूलाई, सुदखोरहरूलाई अहिले लगानी सम्मेलनको नाममा सरकारले बाटो खोल्न खोज्यो बिक्री गर्नको निम्ति। यो सर्वाधिक अनुचित काम हो। यो कामलाई संसदबाट असफल गराइनुपर्छ। लगानी सम्मेलनमा उपस्थित भएका उद्यमीहरू, अन्तर्राष्ट्रिय क्षेत्रका लगानीकर्ताहरू जो उपस्थित भएका थिए, उनीहरूको नजरमा एउटा दृष्टान्त दिनको निम्ति सम्मेलन बोलाइयो, तर सम्मेलनको अर्कै उद्देश्य रहेको छ, जुन उद्देश्यमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरू पनि जोडिएका छन्। यो चाहना उनीहरूको पनि थियो। जहाँ देश लुट्ने कुरा हुन्छ, जहाँ जनतालाई लुट्ने कुरा हुन्छ, त्यहाँ नेपाली कांग्रेस पनि चोचो मोचो मिलाउन आइपुगेको हुन्छ। कांग्रेस र कम्युनिस्टहरूको एउटै गन्तव्य बन्न पुगेको हुन्छ। जहाँ देशको स्वार्थको कुरा हुन्छ, जहाँ जनताको स्वार्थको कुरा हुन्छ, त्यहाँ रवि लामिछाने एक्लो बृहस्पति बन्न पुग्छन्। किन यो अवस्था किन आयो? प्रश्न जटिल छ। यो प्रश्नको उत्तर संसदभित्रबाट राजनीतिक दलका नेताहरूले खोज्न सक्नु पर्दछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।